कानुन भनेको छ गरिबकन न्याय छैन कानुन भनेको छ।
19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा सृजनशील बचत ऋण सहकारी संस्थाले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू तथा यस विद्यालयमा अध्ययनरत अध्यापन गराइराख्नुभएका सम्पूर्ण गुरुवर्गज्यूहरू तथा विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म कमल बजार दलित एकता समाजको अध्यक्ष तथा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल सुदूरपश्चिम प्रदेश सदस्यको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज जुन सृजनशील ऋण सहकारी संस्थाले आयोजना गरेको छ यो दिवस मनाइरहँदाखेरि मैले तपाईँलाई भन्नै पर्छ, आज यो दिवस मनाइरहँदाखेरि खुसीले र हर्षले मनाउनु पर्ने दिवसको रूपमा रहेको छैन। मैले यो दिवसमा शुभकामना मन्तव्य दिँदै गर्दाखेरि नवराज विकलाई सम्झेको छु, अतीत मिजारलाई सम्झेको छु, त्यसै गरी सम्झना कामीलाई सम्झेको छु, मना सार्कीलाई सम्झेको छु तथा जातीय विभेदकै कारण अहिलेसम्म 14 वर्षको जुन 2068मा जुन कानुन बनेको थियो, उक्त कानुन बनिसकेभन्दा पछाडि आज 14 वर्षको पिरियड हुँदै गर्दाखेरि 14 वर्षसम्म हामी आइरहँदाखेरि जातीय विभेदकै कारण नेपालमा 17 जनाले ज्यान गुमाउनु परेको म सम्झन चाहन्छु। आज यो दिवस मनाइरहँदाखेरि धेरै विभेदका कारण मारिनुभएका, सामाजिक बहिष्करणमा परेका तथा धेरैको सार्वजनिक ठाउँमा विभेद भएकै कारण त्यो कार्यक्रममा जान नसक्ने स्थिति। अस्तिको नयाँ घटना हो, ताजा घटना तपाईँलाई स्मरण गर्न चाहन्छु, जुन बाजुरामा एउटा होटलमा पानी खाएकै न्युमा, पानी छोएकै न्युमा जुन दलित बालबालिकालाई त्यहाँ विभेद भएको थियो, मैले त्यो सम्झिराखेको छु। आज यो दिवस मनाउँदै गर्दाखेरि मञ्चमा धेरै अतिथिज्यूहरू हुनुहुन्छ। म तपाईँहरूलाई अन्तिम धेरै बोल्नु भने समय एकदमै कम छ, समय एकदमै छोटो छ। मञ्चमा धेरै अतिथिज्यूहरू बसिराख्नु भएको देखेको छु र समाज परिवर्तनको लागि सम्पूर्ण अतिथिज्यूहरू आजैबाट तपाईँहरू लाग्नुहुनेछ। आजैबाट समाज परिवर्तन गर्नको लागि दलित नभनी, अन्य समुदायको नभनी तपाईँहरू सबै हाम्रो समाज हो। हाम्रो समाजलाई सभ्य बनाउनुपर्छ, हाम्रो समाजलाई व्यवस्थित बनाउनुपर्छ। हामी सबै मिलेर भने मात्रै समाज सभ्य हुन सक्छ भन्ने कुराहरूमा आजैबाट सुरुवात गर्नुहुन्छ कि भनेर यो मनमा आशा पलाएको छ। आज यो विशेषमा जुन शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा म आयोजक कमिटीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो वातावरणको जुन मेरा शब्दहरू यो राख्ने स्टेजमा राख्ने वातावरण दिनुभएका पूर्व पनि म धेरै साथीहरूलाई यहीँबाट चाहिँ भन्न चाहन्छु, अछामको कमल बजारमा यही 23 गते वृहत जागरण सभा हुँदैछ। दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनार लगायत गम्भीर सिंह भुल, डाक्टर मित्र परियार, अछामका सहायक सिडिओ नरेन्द्र परियार लगायतका धेरै अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। समाज परिवर्तनको यो बाटोमा समतामूलक समाज निर्माणको लागि यो महाअभियानमा आत्मसम्मानको लडाइँमा तपाईँहरू सबै उपस्थित भइदिनुहुनेछ र कमल बजारको कार्यक्रम सुसम्पन्न पारिदिनुहुनेछ भन्ने कुराहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आज यो दिवसको रूपमा अछामभरि सबै साथीहरूलाई मैले आग्रह गरेको थिएँ, जसले पालिकामा आज कार्यक्रम गरे ठिकै छ, तर वृहत जुन जागरण कार्यक्रम कमल बजारमा हुँदैछ त्यो कार्यक्रममा सबै तपाईँहरू उपस्थित हुनुहोला भनेर मैले सबैलाई जानकारी गराइसकेको छु। म यसै मञ्चबाट तपाईँहरूलाई सबैलाई म निवेदन गर्न चाहन्छु, त्यो कार्यक्रममा तपाईँको अनिवार्य उपस्थितिको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यस्ता दिवस मनाइरहँदाखेरि विगतका घटनाहरू यसभन्दा पछाडि नदोहोऱ्याउन्, नवराजहरू नमारिउन् र यसभन्दा पछाडिका विगतमा जातीय विभेदका जति पनि घटनाहरू छन् यो घटना नियन्त्रणको, यस्ता घटनाहरू नहुन दिनको लागि, यस्ता घटनाहरू नघटाउनको लागि, घटाउन के अरे रोक्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि र जातीय छुवाछुतको आजैबाट यो 19औं 18 वर्ष प्रवेश गरे के अरे सकिएर 19औं वर्षमा हामी प्रवेश गर्दैछौँ। अहिलेसम्म आएर जातीय छुवाछुत भन्ने शब्द हामी कहिलेबाट भन्न सक्छौँ, कतिसम्म भन्न सक्छौँ? अब त हामी थाक्नुपर्ने बेला हो भन्दै म पुनः पनि आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै पर्सिको कार्यक्रमको निवेदन यहाँहरूलाई छोडिसकेको छु। मैले अनुरोध उक्त कार्यक्रममा फेरि पनि तपाईँहरूले अनुरोध गर्दछु उपस्थितिको लागि भन्दै मेरा दुई चार यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। कमल बजार दलित एकता समाजका अध्यक्ष मिलन नेपालीज्यूले अत्यन्तै यस कार्यक्रमको विषयमा महत्त्वपूर्ण शब्दहरू राखेर गइसक्नु भएको छ।
सभ्यतासँग जोडिएका कतिपय असमानताहरूलाई समानतामा ल्याउनका निम्ति र समतामूलक समाज निर्माण गर्नका निम्ति जहाँ बाधा अप्चन भयो र सङ्घर्ष भयो, त्यसपछि नेपालमा यसको पृष्ठभूमि झन्डै 2020तिर मुलुकी ऐनमा छुवाछुतलाई अपराधको रूपले हेरेको देखिन्छ। तथापि त्यति बेला यसको कार्यान्वयन पक्ष समुदायमा राज्यका अङ्गहरूमा यसको कार्यान्वयनको पक्ष निकै कमजोर भएका कारणले गर्दाखेरि यसलाई कार्यान्वयनमा नल्याएर फितलो भएको र लागू नभएको र निचोडमा नआएको ध्येय चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ। यसलाई क्रमशः अगाडि लाँदै गर्दा 63 सालमा चाहिँ नेपालमा चाहिँ जातीय छुवाछुत र विभेद उन्मूलन भएको दिवसको रूपले घोषणा गरिएको छ र यसपछिका वर्षहरूमा जेठ 21लाई नियमित रूपले दिवसको रूपले घोषणा गरेर मनाउँदै आइरहेका कारणले जातीय छुवाछुत र विभेदमा यो अवसरले झनै राम्रो गरेको, झनै यसलाई पुष्टि गरेको मैले अनुभूति गरेको छु। र विद्यार्थी भाइ बहिनीहरू, हामी यस्तो समाजका मान्छेहरू हौँ, हामी यस्तो राष्ट्रका मान्छे हौँ। अझै हामी अछाममा पनि हाम्रो क्षेत्रलाई हेरौँ, हामी एउटा मान्छेले एउटा महल ठडाइदिन्छ, ठुलो महल बनाइदिन्छ, जसको शिलान्यास गर्छ, धुरी ध्वजा लगाउँछ, त्यसको लिप पोत हुन्छ, आँगन सरसफाइ हुन्छ। त्यसपछि त्यही मान्छे त्यो दैलोबाट वर्षौँसम्म त्यो घर रहन्जेलसम्म त्यो घर प्रवेश गर्न पाउँदैन। हामी यस्तो समुदायका मान्छे हौँ। हामी यस्तो समुदायका मान्छे हौँ जहाँ दिनभरि 24 घन्टा खाएर मान्छेहरू पल्टिरहेका हुन्छन्, तर एउटा जातको मान्छे दिनभरि भोको रहेर तडपिरहेको हुन्छ, उसलाई रोटी र पानी दिने त्यो समुदायमा मान्छे हुँदैन। हामी त्यस्तो समुदायका मान्छे हौँ। हामी यस्तो समुदायमा छौँ। हामी अर्को जातको मान्छे देख्दाखेरि हामी आँखा कट्केर हेरेर बाटो भाँचेर जाने, पानी जति तिर्खा लागे पनि मर्न तयार हुने, तर त्यही एउटा मानव जातिको सभ्यता बोकेको मान्छेको हातको पानी नखाने तर मर्न तयार हुने हाम्रो यस्तो समुदायका मान्छे हो। त्यसैले यो सबै कुराको निर्कुर गर्नका निम्ति नेपालमा जातीय विभेद र छुवाछुत अन्त्य भन्ने त भयो, दुःखका साथ भन्नै पर्ने हुन्छ। अतिथिज्यूहरू, हामी फर्केर आफैतिर हेऱ्यौँ भने हामी यो उत्सवलाई उत्सव मनाउने कि हामी प्रशिक्षण र केही कुरा सिक्नका निम्ति आएका छौँ, यो दुविधा छ। यसमा समाजमा अहिले पनि यो विभेद कायमै छ, मैले स्वयं आँखाले देखिरहेका छौँ। र अब भाषण गरेर हामी मञ्च आएर रङ्गी बिरङ्गी गरेर म यसले सार्थक पाउँछ भन्ने मलाई लागिरहेको छैन। म अतिथिज्यूहरूलाई एकपटक स्मरण गराउन चाहन्छु, हामी दलित समुदायको घरमा 11-12 को दिन जाँदाखेरि, बाछो लगाउन जाँदाखेरि हामी कतिजनाले त्यहाँ प्रसाद खाएर फर्किन्छौँ। हामी दलित समुदायको धुरी ध्वजा लगाउने, चाहे त्यो मठ मन्दिरमा हुने चाहिँ पूजापाठमा गएर हामी उहाँहरूको महिला दिदीबहिनीहरूले बनाएको सेलरोटी, तरकारी र बाबरहरू खाएर कतिजना फर्केका छौँ। हामी दसैँको दिन दलित हाम्रो सम्मान गर्नुपर्ने दाजुभाइ हामीलाई टिका लगाउन आउँछ, अनि हामीले हाम्रै बनाएको अक्षता कतिजना अतिथि कमरेर लगाउनुहुन्छ। आफ्नो छोराको बिहे व्रतबन्धमा दलित समुदायको दाजुभाइ अग्रज व्यक्तित्व आउँदा त्यही टिका प्रयोग गरेर त्यही भान्साको भात खुवाउनुहुन्छ कि हुँदैन? अनि हामी दलित दाजुभाइहरूका घरमा जाँदा, हामी अवसरमा जाँदाखेरि त्यो टिका लगाउँछु कि लगाउँदैनौँ? मैले देखेको छु, मैले यहीँ देखेका धेरै अनुहारहरू हामी पातमा टिका मागेर लगाउने अहिले पनि प्रचलनमा हाबी भइरहेका छौँ। यो धेरै जडा गाडेर बसेको यो रोग फेरि पनि उन्मूलन हुन सकिरहेको छैन। सबै दाजुभाइहरू, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नै पर्ने कुरा के छ भने जात एउटा छ, मानव जाति। बस दुनियाँमा कुनै पनि जाति छैन। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यही ढङ्गबाट बुझ्नुहुनेछ। र हाम्रा बाँकी दिनहरू प्रत्येक दिन 24 घन्टा
एकै वर्ष प्रत्येक वर्षहरू दलित दाजुभाइहरूका सङ्घर्षका वर्षहरू बनिरहेका छन्। ती सङ्घर्षका
वर्षहरूलाई अब रूपान्तरण गरेर सुख र चयनका आराम र यसको वर्षका रूपले लिनुहुनेछ। यसमा सबै हातमाला गर्नेछौँ। म पनि त्यसमा प्रतिबद्ध छु। यही शुभकामना र यो कार्यक्रम सफलता पुनः शुभकामना दिँदै आफ्नो मन्तव्य टुङ्गे। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ।
भूतलाई जलाएर अब समानताको घर निर्माण गर्ने बेला आएको छ। धन्यवाद सञ्चालक सर। आज मिति 2082 साल जेठ 21 गते हुन गइरहेको यस नगर स्तरीय वक्तीत्वकला प्रतियोगिताका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि, हातमा समानताको तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, हातमा घडी लिएर ध्यानपूर्वक समय हेरिरहनुभएका समयपालकज्यूहरू, मैले हृदयदेखि सम्मान गर्नुपर्ने र गरिरहेका मेरा प्यारा प्यारा शिक्षक शिक्षिकाहरू, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू र मञ्चमा उपस्थित सम्पूर्ण साथीहरू नस्वीकार्नुहोस्। म यस विद्यालयकी छात्रा सङ्गीता तिमिल्सिना र यस विद्यालय श्री विद्या मन्दिर नमुना माध्यमिक विद्यालयको तर्फबाट न्यानो नमस्कार। आजको यस कार्यक्रमको आयोजना गरी मलाई आफ्ना दुई चार शब्द यहाँ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक वर्गप्रति म आभारी प्रकट गर्दछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ दलित शीर्षक रहेको छ दलित अधिकार कार्यान्वयनमा राज्यको भूमिका। सभापति महोदयज्यू, कुनै पनि कुराको खनन गर्नुभन्दा अगाडि त्यो विषयको परिचय जान्न आवश्यक देखिन्छ। आखिरमा दलित भनेको के हो? दलित भनेको आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक हिसाबले ऐतिहासिक रूपमा विभेद, उत्पीडन र बहिष्कार सहँदै आएको जातीय समुदाय हो, जसले परम्परागत रूपमा अछुत र नीचको रूपमा हेरिन्छ। परम्परागत रूपमा पनि के भन्नु, आज 21औं शताब्दीसम्म आइसक्दा पनि जातीय विभेद जस्ताको तस्तै रहेको छ। यसका लागि राज्यले धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ, तर पनि यसलाई हटाउन सकिएको छैन। सबैको मनमा अझै यो 21औं शताब्दीसम्म आइसक्दा पनि दलित शब्द निकाल्ने बित्तिकै सबैले दलित भनेको अछुत भन्ने जात हो भन्ने मनसाय बनाउँछ। सभापति महोदय, दलित त्यो कामको आधारमा राखिएको जातलाई यति विभेद किन? उनीहरूको पनि काट्दा रगत रातो नै आउँछ, उनीहरू पनि मान्छे नै हुन्, उनीहरूको पनि मन हुन्छ होला। यस्तो विभेद गर्दा दुख्छ होला उनीहरूको मन पनि, उनीहरूको मन पनि त ढुङ्गाको छैन होला नि। सभापति महोदयज्यू, साना साना बालबच्चाको मनमा के बित्छ होला, त दलित होस्, तैँले यो छुन मिल्दैन, टाढा जा भन्दा उनीहरूलाई कस्तो हुन्छ होला। दलितलाई घर परिवार समुदायमा मात्र होइन, विद्यालयमा पनि अझै विभेद भइरहेको देखिन्छ। ब्राह्मण छेत्रीका छोराछोरीहरूले आफ्नै साथी दलितको छोरा छ भने ए त मलाई नछौ, यो छुइन्छ भनेर उसले टाढा पठाएको पनि देख्न सकिन्छ। के विद्यालयमा सिक्ने शिक्षा यही हो? दलितलाई हेला गर्नुपर्छ भन्ने शिक्षा यही हो? शिक्षकहरूले पनि विद्यार्थीलाई विभेद गरेको उदाहरण यहाँ छर्लङ्गै देख्न सकिन्छ। जातपातकै कारण दलितहरूको हत्या गरिएका उदाहरण पनि नेपालमा छर्लङ्गै देख्न सकिन्छ। सभापति महोदयज्यू, हामीले यो व्यवहार अरूलाई गर्दा कस्तो हुन्छ भन्ने कुरा आफूलाई त्यो ठाउँमा राखेर, एकचोटि आफूलाई त्यो ठाउँमा राखेर हेर्नुपर्छ र तब मात्र अरूलाई त्यो व्यवहार गर्नुपर्छ, ताकि त्यो आफ्नो व्यवहारले उसलाई कस्तो प्रभाव पर्दैछ, कस्तो असर पर्दैछ भन्ने सोचेर मात्र व्यवहार गर्नुपर्छ। सभापति महोदयज्यू, हामीले अबदेखि यो विभेदको अन्त्य गर्नैपर्छ। आफूले विभेद त्यो दलितको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ, उनीहरूभित्र कति पीडाहरू लुकेका छन्, कति पीडासँग पनि मुस्कुराउँदै उनीहरू अगाडि बढेका छन्। राज्यले पनि यसको अन्त्यका लागि केही काम नगरेको होइन। आरक्षित कोठाको, कुल आरक्षित कोठाको 49% कोटामध्ये 9% कोटा दलितको लागि छुट्याएको छ, तर यो त्यति लागू हुन पनि सकेको छैन। विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछ। दलित अधिकार विरुद्ध गरिएका काम गर्नेलाई सजाय पनि दिएको छ, तर त्यति राम्रो सजाय दिएको छैन। सजाय दिए जस्तो गरिएको छ, तर वास्तविक सजाय अझै दिएको छैन। दलितहरूले मुद्दा गर्न गए भने पनि त्यो मुद्दा सकेसम्म सुनवाई नै गर्दैनन्, यदि सुनवाई गरिहाल्यो भने पनि सामान्य रूपमा मिलाएर पठाइदिन्छन्। अबदेखि यो कानुनको पनि कडाइ कार्यान्वयन गर्न सकियो भने यो हाम्रो यो जातीय विभेद अझै हट्न सक्छ। विद्यालयमा पनि अब दलित मैत्री शिक्षाको सुरुवाती गर्नुपर्छ, ताकि दलित विद्यार्थीहरूलाई निःशुल्क शिक्षा र छात्रवृत्ति उपलब्ध गराइयो भने उनीहरूको पहुँच पनि शिक्षासम्म पुग्न सक्छ, उनीहरूले आफ्नो अधिकारको बारेमा बुझ्न पुर्याउनु पर्छ र सरकारी सेवा सुविधाहरू पनि उपलब्ध गरायो भने उनीहरू आफ्नो काम गर्न पनि प्रोत्साहन गरेर उनीहरूलाई अगाडि बढाउन सकिन्छ। उनीहरूलाई उनीहरूको अधिकार, आफ्नो कर्तव्य सब बुझाएर अगाडि बढायो भने जातीय विभेदको अन्त्य हुन सक्छ। सभापति महोदयज्यू, हामीले विवाह गर्दा पनि छोरीले तल्लो जातकोसँग गरी भनेपछि त्योसँगको सम्बन्ध नै तोडेका उदाहरण पनि धेरै देख्न सकिन्छ। के उनीहरू मानिस होइनन्? के उनीहरूको काट्दा सेतो रगत आउँछ? के उनीहरूले मन हुँदैन? हामीले नै यति पढेर हामीले नै यस्तो यस्तो विभेद गर्यौँ भने कसरी सुध्रिन्छ यो समाज? पढेको कहाँ काम लाग्यो खै देखाउनुहोस् त। हामीले शिक्षित मान्छेले त त्यो विभेदको अन्त्य गर्नुपर्छ। यहाँ आएर दुई चार भाषण दिन्छन्, हामीले जातीय विभेद गर्नु हुँदैन भनेर भाषण दिन्छन्, सबलाई सुनाउँछन्, तर घरमा गएर उनीहरूले नै त्यो तल्लो जातको मान्छे होस् यहाँ नआ भनेर भन्छन्। सामाजिक कार्यहरूमा पनि उनीहरूलाई त्यस्तै गरिएको हुन्छ। भोज भतेरमा उनीहरूलाई त्यतिका मानिसका बिचमा पनि उनीहरूलाई अलग्गै टक्राएर खाना दिँदा उनीहरूको मनमा कस्तो बित्छ होला, एकचोटि त्यो ठाउँमा बसेर महसुस गर्नुहोस् त। धार्मिक कार्यहरूमा पनि उनीहरूलाई सहभागी गराइँदैन। उनीहरूले बनाएको त्यो मन्दिर, त्यहाँ राखिएको त्यो भगवानको मूर्ति अपवित्र हुँदैन, तर उनीहरू त्यही मन्दिरमा गयो भने त्यो मन्दिर कसरी अपवित्र हुन्छ? उनीहरूले लगाएको लुगा लाउँदा आफ्नो इज्जत रहन्छ भने उनीहरूले छुँदा कसरी त्यो मान्छे अपवित्र बन्यो? छुँदैमा अपवित्र बन्ने भए उसले लगाएको त्यो लुगा लाउँदै हिँड्दैमा ऊ पनि सधैँ अपवित्र नै हुनुपर्ने होइन र? कसैले मृत्युको मुखमा आउँदा दलितले रगत दान गर्दा उसले जीवन पाएको हुन्छ, तर त्यही मान्छे आएर भन्ने गर्छ दलितलाई त्यो अछुत जात हो, हामीले छुनु हुँदैन। त्यसैले हामीले सरकारले पनि यही समानताको लागि धेरै समानताका लागि जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्न आवश्यक देखिन्छ। गाउँ गाउँ, समुदाय, टोल टोलमा यस्ता सञ्चालन गर्नुपर्छ र विद्यालयमा पनि त्यस्ता विभेद गर्नेलाई कारवाही गर्नुपर्छ। जो व्यक्तिले यस्ता विभेदहरू गर्छ त्यो मान्छेलाई खै एक मान्छेलाई त्यो कानुनमा तोके अनुसारको पुरा सजाय दिउँ त अरू आफै डराएर पनि यो विभेदको अन्त्य हुन्छ। त्यसैले हामीले सर्वप्रथम त कानुनको राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। यहाँ कानुनले हामीलाई होइन, हामीले कानुनलाई चलाइरहेका छौँ, जुन कारण देशको विकास तल्लो तह घटित गएको छ। धन्यवाद।
नमस्कार। आज हुन गइरहेको वक्तृत्व कलामा दलितको अधिकार कार्यान्वयनमा राज्यको भूमिकाको बारेमा म भन्न गइरहेको छु। दलितहरू हाम्रो समाजका अभिन्न अङ्ग हुन्।
नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र पारस कुमार उपाध्यायको तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार। आज मिति 2022 साल 2 महिना 21 गतेका दिन हाम्रो यस श्री विद्या मन्दिर नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा दलित अधिकार कार्यान्वयनमा राज्यको भूमिका शीर्षकात्मक वक्तीत्वकला सञ्चालन हुन गइरहेको छ। यस वक्तीत्वकला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफैले आफैलाई भाग्यशाली र गौरवशाली ठान्दछु। साथै मलाई यस्तो सुवर्ण अवसर प्रदान गर्ने आयोजक मण्डलप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म दलित अधिकार भनेको के हो प्रश्न पार्न चाहन्छु। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक र मानवाधिकारका हरेक क्षेत्रमा दलित जातिको प्रत्यक्ष सहभागिता रहनु, उनीहरूलाई सम्मान र अवसर प्राप्त दिनु आदि जस्ता कुराहरूको प्रत्याभूति नै दलित अधिकार हो। दलित अधिकारले जातीय छुवाछुत, विभेद, बहिष्कार र अपमानको अन्त्य गर्ने सार बोकेको हुन्छ। सभाध्यक्ष महोदय, नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। यस देशमा विभिन्न जात जाति, वर्ग र समुदायको सहअस्तित्व रहँदै आएको छ। तर विडम्बना के छ भने जातीय विभेद। नेपालमा अहिले आएर पनि दलित समुदायले अपमान, बहिष्कार र विभेद सहनु परेको र हिंसामा पर्ने जस्ता समस्याहरू देखिन्छन्। तर विडम्बनाको चरम अवस्था तब देखिन्छ जब दलितहरूका हक अधिकारहरूलाई हाम्रो नेपालको संविधान, कानुन र नीतिहरूमा समावेश गरिन्छ, तर त्यसको कार्यान्वयनमा ढिलासुस्ती गरिन्छ। जब हाम्रो देशको संविधानको धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक समावेश गरिएको छ। त्यसैगरी धारा 40 मा पनि दलितको हक समावेश गरिएको छ। यसका साथै दलितहरूका लागि आरक्षण, सुरक्षा, समानताको हक लगायतका अन्य व्यवस्थाहरू पनि संविधानको मेरुदण्डमा पर्छन्। यति व्यवस्था गरिँदा गर्दै पनि हामी दिनौँ सुन्ने गर्छौँ, आज यो ठाउँमा दलितमाथि यो अत्याचार भयो, यो अपमान भयो भनेर। त्यो दिनौँ दलितमाथि अत्याचार, हिंसा, अपमान र बहिष्कारका कुराहरूलाई हामी सुन्ने गर्छौँ। सभाध्यक्ष महोदय, सुन्नमा मात्रै नभएर विद्यमान यथार्थको कुरा गर्दा पनि दलितहरू साँच्चै नै पीडित छन्। दलितहरूलाई बहिष्कार र अपमान गरिँदैछ। विद्यालयमा दलितहरूका लागि पनि शिक्षाको व्यवस्था छ भनिएको छ, तर विद्यालयभित्रै छुवाछुत गरिन्छ। उनीहरूलाई मन्दिरमा जानबाट रोक लगाइन्छ। धार्मिक कार्य गर्नमा उनीहरू दलितहरूलाई रोक लगाइन्छ। उनीहरूले छोएको पानी चल्दैन हामीहरूलाई। सभाध्यक्ष महोदय, संविधानको पानामा मात्र दलितहरूका लागि हक र अधिकारहरू उल्लेख गरिएका छन्, तर कार्यान्वयनमा भने अझ पनि आउन सकेका छैनन्। दलितहरू अझै पीडित छन्। यसबाट के प्रश्न हुन्छ भने संविधान, कानुन र नीतिहरूमा दलितहरूका लागि हक र अधिकारको व्यवस्था भए पनि राज्यले यसको कार्यान्वयनमा ढिलासुस्ती गरेको पाइन्छ। सभाध्यक्ष महोदय, अब म के भन्न चाहँदैछु भने राज्यले दलित अधिकारको कार्यान्वयनमा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ त? राज्य भनेको एउटा देशको कानुन सञ्चालन गर्ने महत्त्वपूर्ण निकाय हो। यसले नै दलित अधिकारका कुराहरूलाई नसमेटे अरू कसैले समेट्दैन। अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ देखिँदा साना देखिने यी समस्याहरू दलितका लागि धेरै विशाल छन्। त्यसैले राज्यले यी दलितका समस्याहरूलाई दस्तावेजका रूपमा मात्र नभएर तिनीहरूका अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ। दलितहरूलाई राज्यका हरेक निकायमा प्रत्यक्ष सहभागिता गराउनु पर्दछ। राज्यले प्रदान गर्ने सेवा सुविधाहरू दलित समुदायले पनि प्रत्यक्ष उपयोग गर्न पाउनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अवसरहरूको प्रत्याभूति पनि हामीहरू राज्यले दलितलाई दिलाउनु पर्दछ। यसका साथै राज्यका प्रशासनिक निकायहरूले पनि दलितका मुद्दा मामिलाहरू हेर्ने र पीडितलाई न्याय दिने जस्ता क्रियाकलापहरू गर्नुपर्दछ। राज्यले यी क्रियाकलापहरू अवलम्बन गरेमा र हामी सबैले पनि दलित अधिकारको सम्मान र रक्षा गरेमा विभेदरहित एकताबद्ध समाज निर्माण भई राष्ट्र निर्माणमा मद्दत पुग्ने भएकाले दलित अधिकारको कार्यान्वयनका लागि राष्ट्रको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने दलितहरूमाथि हुने अत्याचार दलितहरूको मात्र मुद्दा नभएर हामी सबै नेपाली र हरेक व्यक्तिको समस्या भएकाले जब यी समस्याहरूको अन्त्य हुन सकिन्छ तब मात्र साँच्चै हाम्रो राष्ट्र न्याय र समृद्धिको बाटोतर्फ लाग्छ। त्यसैले हाम्रो राज्यले पनि दलित अधिकार कार्यान्वयन गर्नुपर्छ, यसप्रति जिम्मेवार हुनुपर्छ र हामी सबैले पनि काँधमा काँध र हातमा हात जोडी अगाडि बढ्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय समानता, जय देश, जय दलित।
नातिले नि सहे बाजेदेखि बाबुसम्म नातिले नि सहे। यही अन्याय भए अब हामी सहने छैनौँ अन्याय भए, यही अन्याय भए अब हामी सहने छैनौँ अन्याय भए। धेरै ठाउँमा गरे दलितमाथि अत्याचार धेरै ठाउँमा गरे। त्यही कारणले मरे कालीकोटका मणिवीर सुनारे त्यही कारणले मरे, त्यही कारणले मरे कोटका मणि वीर सुनार त्यही कारणले मरे। कानुन भनेको छ गरिबकन न्याय छैन कानुन भनेको छ। नाटक बनेको छ ती कानुन दलितका लागि नाटक बनेको छ। नाटक बनेको छ ती कानुन दलितका लागि नाटक बनेको छ। अभियान नै उठ्यो पूर्व मेची पश्चिम काली अभियान नै उठ्यो। साह्रै मुटु फुट्यो देखेर सामन्तको साह्रै मुटु फुट्यो। साह्रै मुटु फुट्यो देखेर सामन्तको साह्रै मुटु फुट्यो। साह्रै मुटु फुट्यो त्यही देखेर सामन्तको साह्रै मुटु फुट्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै सुमधुर स्वर र ध्वनि आदरणीय दिनेश कुमार नेपाली सरलाई। उपस्थित महानुभावहरू, विभिन्न कला र कलाको धनी समुदाय, दलित समुदाय जो आज पनि विभिन्न कारणले यस समुदायमा पिल्छिएर, दबिएर, शोषण, दमन र अत्याचारको जातोमा अझै पनि परिराखेको समुदाय हो। यस समुदायका यस्तै विभिन्न खालका प्रतिभाहरू र क्षमताहरू पनि रहेका छन् र यसभन्दा पछि आफ्नो
राहुलको न्यानो अभिवादन। आज मिति 2082 साल 2 महिना 21 गतेका दिन यस श्री विद्यामन्दिर नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको यस वक्तित्व कलामा मैले पनि आफ्ना दुई चार शब्द हजुरहरूको माझमा राख्न पाउँदा म आफू आफूमा धेरै आभारी भएको छु। यस वक्तित्व कलाको शीर्षक रहेको छ दलितको अधिकार कार्यान्वयनमा राज्यको भूमिका। सर्वप्रथम त म के भन्न गइरहेको छु भने दलित जाति भनेको के हो? दलित जाति भनेको पहिलेदेखि नै ठुला बडाहरूले गरिब र यिनीहरूको काम अनुसार विभेदीय गरिएको जाति नै दलित जाति हो। अहिलेको अवस्थालाई हेर्दा जाति विभेदको अवस्थालाई हेर्दा अझै पनि दिन प्रतिदिन यस्ता जाति विभेदका घटनाहरू घटिरहेका छन्। एउटा केही जात मिलेन भनेर केही प्रेमीहरूलाई उनीहरूबाट अलग अलग बनाएको छ। तल्लो जातिको केटाले माथिल्लो जातिको केटीसँग बिहे प्रेम गर्दा उसको हत्या गरिएको छ। तपाईँहरूलाई नै थाहा भएको कुरा हो, जाजरकोटको नवराज विश्वकर्माको हत्या गरिएको थियो। सभाध्यक्ष महोदय, म के भन्न गइरहेको छु भने केही व्यक्ति मन्दिरभित्र पस्यो भने उसलाई सजाय गरिएको छ, कहीँ केही छोयो भने उसलाई ठुला बडाहरूले सजाय दिने गरिएको छ। सभाध्यक्ष महोदय, के भन्न गइरहेको छु भने हामीले लगाउने लुगा एउटै छ, हामीले खाने खाना एउटै छ, हाम्रो बनावट एउटै छ, हाम्रो रूप एउटै छ, हामीलाई बनाउने भगवान एउटै छ। त यो जातीय बीच किन फरक किन भिन्नता? हामीले उनीहरूले बनाएको मूर्ति हामीले मन्दिरमा लगेर पूजा गर्नुहुने, उनीहरूले सिलाएको लुगा हामीले लगाउनु हुने, तर उनीहरूले छोएको पानी चाहिँ किन नचल्ने? सभाध्यक्ष महोदय, उनीहरूले छोएको पानी चाहिँ किन नचल्ने? हाम्रो राष्ट्र एक बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकको सम्मिश्रण हो। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले सङ्घारिएको राष्ट्र हो हाम्रो देश नेपाल। इतिहासमा हेर्नुपर्दा दलित समुदायलाई विभिन्न क्षेत्रबाट अलग्गिएका छन्। उनीहरूलाई आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक अभावको र भेदभावको शिकार हुन पुगेका छन् उनीहरू। राज्यले यस्ता विभिन्न विकृतिहरू, यस्ता विभिन्न समस्याहरूलाई समाधान गर्न विभिन्न कानुनी कारवाही तथा कानुनी, प्रशासनिक र संवैधानिक कारवाही गर्नुपर्ने देखिन्छ। नेपालको संविधान 2072 हेर्नुपर्दा नेपालको संविधान 2072 पनि दलित समुदायलाई समान अधिकार, सामाजिक न्याय दिएको छ, तर यो कार्यान्वयन हुन सकेको छैन। नेपाल सरकारले यसको कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसको कार्यान्वयन गर्नु नेपाल सरकारको ठुलो भूमिका अहम रहनेछ। केही पनि जातीय विभेदका क्षेत्रहरू रहेका छन्। जातीय विभेद विरुद्ध कडा कानुन निर्माण गरी समाजमा रहेका केही अवशेषहरूलाई निरङ्कुश गर्न यसको आवश्यकता पर्ने देखिन्छ। दलित महिला, विद्यार्थी, बालबालिका, वञ्चित वर्गको संरक्षणका लागि कानुनले प्रबन्धन मिलाउने कार्य कानुन गर्नुपर्ने देखिन्छ। शिक्षाको क्षेत्रमा हेर्नुपर्दा दलित बालबालिकाहरूलाई निःशुल्क शिक्षा, छात्रवृत्तिको व्यवस्था गरिएको छ। तर पनि भए तापनि यस्तो व्यवस्था गरिए तापनि अझै पनि यसको छिटो द्रुत यसको प्रभाव भएको छैन। यसलाई छिटो रूपमा यसले फेरि पनि यसलाई छिटो कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सभाध्यक्ष महोदय, म के भन्न गइरहेको छु भने सामाजिक शिक्षाका कार्यक्रमहरू लागू गराएर समाजमा यस्तै जातीय समानताका कुराहरू फेरि पनि जातीय समानताको महत्त्व बुझाउने खालका कार्यक्रमहरू लागू गर्नुपर्दछ। सामाजिक शिक्षाका कार्यक्रमहरू लागू गरेर यहाँ अघि बढ्नुपर्दछ।